नाममा सबैजनालाई जय मसीह अनि स्वागत गर्न चाहन्छु। फेरि एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु। यो भिडियोले पनि तपाईहरूलाई पक्कै पनि केही जानकारी अनि उत्साह दिनेछ भनी म विश्वास गर्दछु। आज हामी क्रिश्चियन भएकै कारणले आज कति दाजुभाइहरूबाट अपहेलित, समाजबाट अपहेलित अनि सरकारले अनि कति ठाउँहरूमा ब्यान गरिराखेको छ, तपाईँ हामीलाई घृणा गरिराखेको छ, तपाईँ हामीलाई खेदो र सतावट भइराखेको छ। त्यसैले गर्दा म आज प्रियहरू तपाईँहरूको बिचमा हामी क्रिस्चियन हुनु भनेको एउटा धर्म परिवर्तन होइन, त्यो भनेको त हाम्रो जीवन परिवर्तन हो भन्ने बारेमा म तपाईँहरूलाई बाइबलबाट केही कुरा बताउन चाहन्छु। पक्कै पनि आज क्रिस्चियन जीवन भनेको एउटा हामीले जब ख्रिस्ट येशूलाई पछ्याइन्छ अनि हामी ख्रिस्ट येशूलाई पछ्याउने मानिसहरू नै हामी क्रिस्चियनको रूपमा हामी चिनिएका छौँ। त्यसैले म तपाईँहरूलाई बताउन चाहन्छु कि यो कुनै धर्म होइन, यो धर्म भनेको त एउटा चिन्हको लागि मानिसले पछि राखेको नाम मात्र हो। त्यसैले म प्रियहरू तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हामी क्रिस्चियन हुनु भनेको एउटा धर्म परिवर्तन होइन। त्यसैले संसारमा हामी हेर्दै गर्दा क्रिस्चियनहरूलाई कति धेरै सतावट खेदो गरिराखेका छन्। त्यो मानिसहरूले वास्तविकता नबुझेको कारण आज उनीहरूले खेदो र सतावट गरिराखेका छन्। हामी विगतका दिनहरूमा पनि, हामी बितेका समयहरूमा पनि हेर्दै गर्दा कति धेरै क्रिस्चियनहरूलाई हत्या गरियो, कति धेरै क्रिस्चियनहरूलाई जिउँदै जलाइयो। तर पनि यो ख्रिस्टको प्रेमको कारणले, उहाँको बलिदानको कारणले आज पनि हामी यसरी ख्रिस्टलाई पछ्याएर उहाँको नाउँमा अगाडि बढिराखेका छौँ। प्रियहरू, यो एउटा सत्य कुरो हो, किनभने यूहन्ना 14:6 भन्दछ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन भनेर वचन, बाइबलको वचनले भन्दछ। त्यसैले म तपाईँहरूलाई यो बताउन चाहन्छु कि एकमात्र स्वर्ग जाने बाटो मात्र येशू ख्रिस्ट हुनुहुन्छ। त्यसैले हामीले आज सत्य बाटो पछ्याएकै कारण आज कति धेरै मानिसहरूले बलिदान हुनु परेको छ। आज तपाईँ यो बाइबल, यो पुस्तक तपाईँ हाम्रो हातमा परेको छ। यो हातमा हाम्रो हातसम्म आइपुग्नको लागि कति धेरै मानिसहरूले बलिदान गरेका छन्। त्यसैले म तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहन्छु कि क्रिश्चियन हुनु भनेको हाम्रो धर्म परिवर्तन होइन, एउटा जीवन परिवर्तन मात्र हो। हामी यो संसारको स्वभावहरू, हाम्रा ती पापी स्वभावहरू, अधर्मी स्वभावहरूलाई त्यागेर हामी एकदमै धार्मिक स्वभाव, येशू ख्रिस्टको मन, येशू ख्रिस्टको हृदय अनि येशू ख्रिस्टको स्वभाव बोकेर हिँड्नु नै हामी क्रिस्चियन हुनुको परिचय हो। यूहन्ना 8:12 पदले पनि भन्दछ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। हामी यहाँ यूहन्ना 8:12 पनि देख्न सक्छौँ कि संसारको ज्योति भनेको नै येशू ख्रिस्ट हुनुहुन्छ र उहाँलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन। अन्धकार अर्थ आज हामीले रोग, बिमार, चिन्ता, फिक्री, हत्या, हिंसा, दाहा अनि झैझगडा, व्यभिचारका आत्माहरू भनेर हामी बुझ्दछौँ। आज ती हरेक ती अन्धकारका आत्माहरू, ती अन्धकारतर्फ लैजाने आत्माहरूबाट छुटकाराका जीवन जिउनु नै क्रिस्चियन जीवन जिउनु हो। रोमी 10:9 र 10 भन्दछ, हामीले येशूलाई प्रभु हो भनी स्वीकार गर्छौँ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी विश्वास गर्छौँ अनि हाम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयमा विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आमेन। रोमी 10:9 र 10 पनि हेर्न सक्छौँ। हामीले येशू नै प्रभु हो भनी स्वीकार्दछौँ र अनि येशूलाई नै मरेकाहरूबाट परमेश्वरले जीवित पार्नुभयो भनी हामी विश्वास गरेको कारण आज हामीले साँचो उद्धार र मुक्ति पाएका छौँ। आज हामीले अनन्तको बाटो पहिलाएका छौँ अनि अनन्तको बाटोमा येशू ख्रिस्टसँगै त्यो स्वर्गीय सिंहासनमा बस्ने मौका पाएका छौँ। प्रियहरू, संसारका मानिसहरूले क्रिस्चियनहरूलाई यति साह्रो खेदो खनिरहेका छन्, जेलनेल, हत्या, बेइज्जत होइन, जति सतावट गरे तापनि आज सत्य बाटो अझै तीव्र रूपले फैलिराखेको हामी देखिराखेका छौँ। साँच्ची नै हामी हेर्दै गर्दा यो चीन जस्तो यो क्रिस्चियन विरोधी देशहरू, मुस्लिम राष्ट्रहरूमा पनि बन्देज भए तापनि उनीहरू अन्डरग्राउन्डबाटै परमेश्वरलाई पछ्याउने मानिसहरू लाखौँको सङ्ख्यामा वृद्धि भइराखेको हामी देखिराखेका छौँ। ख्रिस्ट भनेको येशू ख्रिस्ट हुनुहुन्छ र उहाँलाई पछ्याउनेहरूलाई नै क्रिस्चियन भनिन्छ। त्यसैले मैले आज तपाईँहरूलाई यो क्रिश्चियन हुनु भनेको एउटा धर्म होइन, क्रिश्चियन हुनु भनेको एउटा जीवन परिवर्तन हो भनिकन म तपाईहरूलाई बताइराखेको छु। हामी पुरानो जीवनलाई त्यागेर, पुरानो स्वभावलाई त्यागेर येशू ख्रीष्टको जस्तो मन र स्वभावलाई धारण गरेका छौँ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बिति गएको छ र नयाँ आएको छ। आज तपाईँ हामी जब येशू ख्रीष्टलाई ग्रहण गर्दछौँ तब हाम्रा पुराना पापहरू, पुराना स्वभावहरू बितेर गएको छ र हामी येशू ख्रीष्टको नाउँमा जब हामी बप्तिस्मा लिन्छौँ, उहाँसँगै मरेका छौँ, उहाँसँगै गाडिएका छौँ र उहाँसँगै बौरी उठेका छौँ भन्ने एउटा प्रमाणको रूपमा त्यो हामीले उहाँलाई पछ्याएको एउटा आज्ञाको रूपमा हामी बप्तिस्मा पनि लिन्छौँ। जब हामी उहाँलाई पछ्याउँछौँ, जब हामी उहाँलाई ग्रहण गर्छौँ, जब हामी पानीमा बप्तिस्मा लिन्छौँ, तब हाम्रो पुरानो स्वभावलाई, हाम्रो पुरानो मनुष्यत्वलाई हामी मारेर अनि भित्री रूपमा हामी नयाँ हुँदछौँ। बाहिरी खोल त हामी जस्तो देख्छौँ त्यस्तै नै हुन्छ, तर हामी भित्री रूपमा पूर्ण रूपमा परिवर्तन हुन्छौँ। गलाती 5:24 पदले पनि भन्दछ, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसासहित क्रुसमा टाँगिदिएका छन् भनेर पनि भन्दछ। आमेन। हामी हेर्न सक्छौँ गलाती 5:24 पनि साँच्चीकै हाम्रो ती लालसा, ती वासनासहितका ती शारीरिक अभिलाषाहरू येशू ख्रीष्टसँगै क्रुसमा टाँगिसकिएको छ। त्यसैले आज तपाईँ हामी एकदमै पवित्र जीवन अनि धार्मिकताको जीवन जिरहेका छौँ। कलस्सी 3:5-10 पद पनि म तपाईँहरूलाई बताउन चाहन्छु। कलस्सी 3:5-10 यसो लेखिएको छ, यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुरामा रहँदा अघि एक समय यस्तै कुरामा चल्थ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसको चाल समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। आमेन। हामी यहाँ बाइबलको वचनमा हेर्न सक्छौँ। कलस्सी 3:5-10 पदमा पूर्ण रूपमा बाइबलको वचनले बताएको छ। आज मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा होइन कि मैले मेरो व्यक्तिगत विचार र मेरो व्यक्तिगत भावना तपाईँहरूलाई बताइराखेको छैन कि यो बाइबलको यो सत्य वचनले के भनिराखेको छ त्यो म तपाईँहरूलाई प्रष्ट पारिराखेको छु। यहाँ भनिराखेको छ सांसारिक स्वभावहरू साँच्चीकै तपाईँ हामी जब हामी ख्रीष्टलाई ग्रहण गर्दैनथ्यौँ, जब हामी संसारमा बाँच्दै थियौँ, तब तपाईँ हामीभित्र त्यो रिस, डाहा, क्रोध है, सबै त्यो संसारमा हुने घमण्ड, निन्दा अनि हाम्रा फोहोर बोलीहरू ती सबै जीवन हामीले ती बिताएका थियौँ। तर जब येशू ख्रीष्टलाई हामी ग्रहण गर्छौँ, जब उहाँको नयाँ स्वभाव धारण गर्छौँ, हामी बाहिरी रूप, हाम्रो बाहिरी खोल जस्ताको तस्तै भए तापनि हाम्रो भित्री स्वभाव परिवर्तन भइराखेको छ। त्यसैले म आज तपाईँहरूलाई बताउन चाहन्छु, इजकेलको 36:26 पनि भन्दछ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। आमेन। जब हामी संसारको जीवन जिरहँदा होइन, हामीसँग एउटा ढुङ्गाको हृदय थियो होइन, कसैले नराम्रो बोली बोल्छ भने हामीले उसलाई सराप्ने, फोहोर बोली निकाल्ने, अनि हामी कसैलाई अप्ठ्यारो परेको छ अथवा कोही सहायताको खाँचो छ भने हामी उनीहरूलाई सहायता गर्नुको साटो हामी उनीहरूको तमासा हेर्ने त्यो हृदय थियो भने आज जब तपाईँ हामी येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, जब पछ्याएर हामी क्रिस्चियन जीवन जिउँछौँ भने त्यो हाम्रो ढुङ्गाको हृदय निकालेर उहाँले हामीलाई मासुको हृदय दिनुभएको छ। र आज तपाईँ हामी हेर्दै गर्दा यदि कसैलाई दुःख परिराखेको छ, कसैलाई सहायताको खाँचो छ भने हाम्रो त्यो हृदय यस्तो कोमलो भएर आउँछ कि हामी उहाँहरूलाई जति सक्दो हामी सहायता गर्न अगाडि बढ्छौँ, उनीहरूलाई सहायता गर्नलाई हामी हात फैलाउँछौँ।
त्यसैले म तपाईहरुलाई बताउन चाहन्छु कि यो क्रिस्चियन जीवन भनेको धर्म परिवर्तन होइन। यो क्रिस्चियन जीवन भनेको एउटा जीवन परिवर्तन हो। हाम्रो पुरानो पापी स्वभावलाई त्यागेर नयाँ रूप अनि नयाँ स्वभाव धारण गर्नु हो। आज अपवादको रूपमा हामी हेर्न सक्छौँ, क्रिस्चियनहरू पनि कोही कोही मानिसहरू परिवर्तन नभएको हामी देख्छौँ त्यो अपवादको रूपमा। तर यसको लागि चाहिँ हामी यो जान्नुपर्छ कि मानिस विश्वास गरेर मात्र हुँदैन, मानिसले कति वर्ष विश्वास गरेको छ भनेर फरक पार्दैन कि त्यो मानिस परमेश्वरसँगको हिँडाइमा, परमेश्वरको डर र भयमा, परमेश्वरको धार्मिकतामा कसरी ऊ अगाडि बढिरहेको छ भन्ने कुराले फरक पार्दछ। यसैले म आज तपाईहरूलाई यो वचनबाट यही उत्साह दिन चाहन्छु कि क्रिस्चियन हुनु भनेको एउटा धर्म परिवर्तन होइन, त्यो भनेको बाहिरी खोल जस्तो भए तापनि हाम्रो भित्री स्वभाव परिवर्तन हुनु हो। हाम्रो पापी स्वभाव, हाम्रो अधर्मी स्वभावलाई त्यागेर येशू ख्रीष्टको स्वभाव, येशू ख्रीष्टको मन धारण गर्नु हो। जस्तो येशू ख्रीष्टले हाम्रो लागि कलवरी क्रुसमा रगत बगाउनु भयो, उहाँले आफ्नो अमूल्य बलिदान दिनुभयो, उहाँ हाम्रो लागि मर्नुभयो, हाम्रो लागि कोर्राको चोट खानुभयो। त उहाँले हाम्रो लागि त्यो ठुकाइ, कुटाइ, गिल्ला, बेइज्जत सबै सहनुभयो र पनि उहाँले क्रुसमा चढ्दै गर्दा भन्नुभएको छ कि प्रभु यिनीहरूलाई क्षमा दिनुहोस्, यिनीहरूले के गरिरहेका छन् उनीहरूले जान्दैनन्। त्यो मन, त्यो हृदय उहाँले दिनुभएको थियो हामीलाई। अनि त्यसैले आज तपाईँ हामीले उहाँले महान आज्ञा दिनुभएको छ कि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर र शत्रुलाई प्रेम गर। आज तपाईँ हामी पहिले हामी संसारमा छँदाखेरि हाम्रो शत्रुहरूलाई सराप्ने गर्थ्यौँ, उनीहरूलाई नराम्रो सोच्ने गर्थ्यौँ भने आज तपाईँ हामीलाई यो आज्ञा दिनुभएको छ कि त्यो ख्रीष्टको मनले हाम्रो शत्रुलाई आफूलाई झैँ प्रेम गर, छिमेकीलाई आफूलाई झैँ प्रेम गर, होइन? आफ्नो शत्रुहरूको बदला कहिल्यै पनि नल्याऊ, जसले हाम्रो खेदो गर्छ उनीहरूको निम्ति प्रार्थना गर, हाम्रो सताउनेहरूको निम्ति प्रार्थना गर भनेर परमप्रभुले हामीलाई सिकाउनु भएको छ। त्यसैले म तपाईहरूलाई यो वचनद्वारा यही उत्साह दिन चाहन्छु कि हामी क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन होइन, हाम्रो जीवन परिवर्तन हो। जतिले पनि मेरो भिडियोहरू हेरेर आशिषित हुनुभएको छ तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईहरूलाई यदि मेरो भिडियो मन परेको छ भने तपाईहरूले लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ अनि सब्सक्राइब पनि गरिदिनु होला, ताकि म तपाईहरूलाई यसरी नै जानकारीमूलक अनि उत्साह दिने भिडियोहरू लिएर आउने नै छु। हुन्छ, अनि सबैजनालाई जय मसीह।